बबरमहल स्थित जिल्ला अदालत काठमाडौँमा भएको सनसनीपूर्ण घटनाले सबैलाई चकित बनाइदिएको छ। मंगलबार राति तोडफोड र आगलागी ध्वस्त बनेको अदालतको स्टोरबाट 6 बोरा सुन र चाँदी फेला पारिएको छ। यी बहुमूल्य धातुहरूलाई नेपाल राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा सुरक्षित रूपमा बुझाइएको छ। प्रत्येक बोरामा 17 देखि 18 केजी धातु रहेको अनुमान छ, जसको कुल तौल 100 केजी भन्दा बढी छ। अदालत स्रोतका अनुसार यी बोराहरू सेतो कपडाले बेरिएर लाहाछाप लगाइएका छन्, तर यी बोरामा सुन मात्र छ कि चाँदी पनि मिसिएको छ, त्यो अझै खुल्न बाँकी छ। स्रोतले बताए अनुसार यी धातुमा धेरैजसो सुन हुन सक्छ, जसको बजार मूल्य अरबौं रुपियाँ पुग्न सक्छ। आजको बजारमा सुनको भाव प्रति तोला 2,15,800 रुपियाँ छ। यदि यो 100 केजी सुन हो भने यो करिब 9,000 तोला बराबर हुन आउँछ, जसको मूल्य झन्डै 1 अर्ब 94 करोड 22 लाख रुपियाँ हुन आउँछ। प्रहरीले अवैध रूपमा पक्राउ गरेको सुन र चाँदी, जुन मुद्दा विचाराधीन अवस्थामा अदालतको स्टोरमा राखिएको थियो, आगलागी र तोडफोडका कारण जोखिममा परेको थियो। दुखद कुरा, हिसाब राखिएका फाइल र रजिस्टर आगलागीमा जलेर नष्ट भएकाले यी धातुको ठ्याक्कै परिमाण र विवरण पत्ता लगाउन कठिन भएको छ। वर्षौंदेखि जम्मा भएको यस्तो सुन र चाँदीको ठूलो परिमाण रहेको अनुमान छ। केहीको आशंका छ लुटपाट र आगलागीका क्रममा अन्य बोराहरू हराएका हुन सक्छन्। यो रहस्य अझै अनुसन्धानको पर्खाइमा छ। राष्ट्र ब्याङ्कका अधिकारीहरूले यी 6 बोरा धातुलाई प्रक्रिया पुर्याएर टक्सार महाशाखाको ढुकुटीमा सुरक्षित राखिएको पुष्टि गरेका छन्। मुद्दाको फैसला भएपछि यी धातुहरू सम्बन्धित व्यक्ति वा फर्मलाई फिर्ता गरिनेछ। यदि कसैले दाबी नगरेमा यी धातुहरू प्रचलित बजार भावमा बेचेर राजस्वमा दाखिला गरिनेछ। यो प्रक्रियाले थिलथिलो बनेको देशको अर्थतन्त्रमा समेत ठूलो प्रभाव पार्न सक्ने आकलन गरिएको छ।